सेवा नमस्ते everyone, welcome and welcome back to my Sita Rai channel. अनि म चाहिँ आज बिहेमा जाँदैछु साथीहरू। आयो तपाईँहरू सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै छु, भर्खरै उठेको। म चाहिँ आज जमुना दिदीको बिहेमा जाँदैछु गडरे भन्ने गाउँमा साथीहरू। म र बुहारी चाहिँ, किनभने मलाई र बुहारीलाई चाहिँ बिहानै बोलाएको छ कि, हिजो बेलुका नै बोलाएको थियो। सो साथीहरू, तर हामी चाहिँ आज बिहानै जाने भनिरहेछौँ। यहाँ अब भर्खरै उठिरहेछु। सो साथीहरू त्यही हो, कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि यदि कसैले मेरो भिडियो सुरुचोटि फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने म चाहिँ सीता राई हो, मेरो घर चाहिँ उदयपुर जिल्लामा पर्छ साथीहरू। साथी हो, हामीले चाहिँ कपडाहरू चाहिँ वहीँ लगाउने भनेर हिँडिरहेको छौँ। कपडाहरू भन्दा पनि अहिले पनि लाउनु त लगाइरहेको छौँ। साडीहरू चाहिँ उहाँ बिहे घरमै गएर लगाउने हो। यहाँ चाहिँ साडी चाहिँ बुहारीले बोकिरहेको छ, मैले पनि यहाँ सामान बोकिरहेको छु यता पछाडि साथीहरू। त्यही हो, हामी चाहिँ अब बेहुलीकै घरमा गएर, जमुना दिदीकै घरमा गएर लगाउने छौँ साथीहरू लुगा। साथीहरू हामी चाहिँ बिहे घरमा पनि आइसक्यौँ अनि बसिरहेको छौँ। जस यता चाहिँ दिदीहरू, बेहुलीको दिदीहरू बहिनीहरू रेडी हुँदैछ साथीहरू। अनि सो साथीहरू बिहे घर चाहिँ यही रहेको छ साथीहरू। भर्खरै मान्छे भेला हुँदैछ। ल यहीँ हो, यस्तै छ बिहे घरको माहौल चाहिँ। साथीहरू अहिले चाहिँ अब मेकअप पनि डन भइसक्यो। अब चाहिँ हामी खाजा खानु लाग्ने। बेहुलीको बहिनी, बेहुलीको दिदी, बेहुलीको मम्मी, यता म। साथीहरू हामी चाहिँ खाजा खानु जाँदैछौँ है त। ल
राम्रो राम्रो मेकअप गर्छ है यसले त नानी।
हजुर
मेकअप गर्छ।
गर्दैन।
नानी अलिकति सर नि।
कता बुन्नु? यता पो हो। साडीमा अल्झेर लड्ने हो कि पुङलुङ्ग। ल साथीहरू हामी चाहिँ खाजा खान आइपुग्यौँ है त साथी हो।
यहाँ आउनु आन्टी।
ए परे त
गर्मी।
बडा बाउ सन्चै हुनुहुन्छ? पल्लोमा जाउँ न। ए चिन्दिन त नि म, कस्तो त चिनिहाल्छु नि।
यसलाई ठुलो लानु
ल
भयो भयो भयो। हाम्रो दिदीले खाने।
मलाई नि सबैतिर यत्रो त म त खाइसक्थेँ नि त।
ओइ ओ पानी तारा पानी। ए फुपू, ए फुपू, ऊ त्यो पानी दिँदैन त।
मसक्क मसक्क मस्किन्छौ। साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ है त। मासु चिउरा यसरी रक्ती लागेको मासु कसलाई कसलाई मनपर्छ? मलाई चाहिँ मनपर्छ। तिमीलाई मनपर्छ बेहुलीको बहिनी?
मलाई पनि मनपर्छ।
मलाई त झन् मनपर्छ। साथीहरू त्यहाँ चाहिँ जन्ती जस्तै छ हो कि नै त्यति थाहा भएन है।
के खालको खिचिदिएको यहाँ हेर्नु न।
भात खौरा, भात खौवा साथीहरू।
माला पनि ल्याउन
हामी चाहिँ यहाँनिर टक्कसँगले हेर्दैछौँ साथीहरू।
खै त माला त दुईजनालाई त छैन त।
ए खानेकुरा पनि थुप्रो पो हुँदो रहेछ त फेरि, दुई दुईवटा स्याउ र स्याउ र।
त्यति नै गरे। यो भित्र
साथीहरू तामाङको रीतिरिवाज अनुसार चाहिँ यसलाई चाहिँ भात खौरा भनिन्छ। अनि यसमा चाहिँ अलिकति हाँस उठ्दो कुरा, मालाहरू चाहिँ अजिब अजिब हुने रहेछ कि भाइ। म त कहिले देखेको थिइनँ भन्दा पनि देख्न चाहिँ देखेको थिएँ, तर रियलमा चाहिँ कहिले पनि देखेको थिइनँ साथीहरू। यो चाहिँ तामाङको रीतिरिवाज अनुसार भात खौरा भनिँदो रहेछ है त साथीहरू। ल साथीहरू, बिहेको घरको माहौल यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल फाइनली साथीहरू बेहुला चाहिँ आइसक्नु भएको छ। बेहुली लिनलाई एकदमै खुसीको साथ, हर्षका साथ साथीहरू। साथीहरू जन्ती चाहिँ आइसकेको छ होइन, आइसक्नु भएको छ। ल उहाँ नै हो जन्तीहरू चाहिँ।
होइन, अब त्यो तपाईँहरूको मर्जी हो, सम्झना एउटा पर्छ। तिमीलाई अहिले पर्दैन।
आन्टी पानी कहाँ छ हौ?
पानी नानी खोलामै होला ड्यु भने।
ल त साथी हो, यो चाहिँ जन्तीहरूलाई पर्सिने टिका अथवा चामल।
सुरुमै पर्सिनु पर्ने यो त खासमा त आउँदाखेरि हो के।
स्याबास स्याबास।
साली भनेको यस्तो हुनु पर्यो नि त।
अनि साली त सानो भए पनि कडा छ नि, हेर्न त साथी हो। साथी हो, यस्तो चर्को घाममा को बिहे खान्छ? हामी खान्छौँ। यस्तो चर्को घाममा कसले बिहे गर्छ? यता आएर है जमुना, जमुना मिस, बेहुला र बेहुलीले गर्छ। यस्तो चर्को घाममा बिहे खानु पनि छ, बिहे पनि गर्नुपर्ने छ। रुएर हुन्छ त साथी हो होइन, रुनु हुँदैन।
त्यो कर चाहिँ गऱ्यो भने सजिलो हुन्छ।
आजै हो क्या, थोर छैन त भरि सबै गर्दा पनि हुन्छ। सबैले मनाउने रहेछ
अहिले
पुगेन भने
किन पुग्नु? बेहुली ठिक पार्नु
तिन खेप त अनि दुई खेप भइगयो।
गडेरीमा खोला छैन भने थाहा छैन है क्या पुरानो कुटुम्बलाई।
र त छोरा छोरा भनेको त नि
सम्झ
स्याङमाको भारी
बगिरहेको छ पानी होइन फेरि,
स्याङमै भारी।
त्यही भएर त यहाँ म अनि यहीँ आउँदा तिन खेप हुन्छ होइन। यहीँ राख्नु, यहाँ बस्ने टिकामा मुसिरहेको अब यहाँ बस्छ टिका एकपट्टि मान्छे एकपट्टि।
भित्र आउँछ
चुप लाग्ने मैले सम्झाउँछु अहिले।
पछाडिबाट नआउन अगाडि नै उयो त यहाँ गलाउँदै बाँध्नु नै पछाडिबाट फेरि।
खुट्टा थोरै।
माल्दै आउँदा
लक्ष्मी
औँठी अहिले लगाइदिनु
लगाइदिनु
लगाइदिनु यता होइन होइन लाउनु यताको छ।
अनि औँठी लगाएको थियो लाउनु।
अब औँठी यताको औँठी
ताली ताली।
यो माला लगाउनु।
पछाडि
जन्तीहरू छँदैछ नि।
त्यो बत्तीमा सुइयो।
यो चाड फेरि उता लाउँछ होला होइन? पक्नु नानी पक्नु।
ताली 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 खै त।
भर्खर भर्खर पड्का पड्का हामीले बुढा साढे सक्दैन नि होइन।
लुगाहरू फेर्ने बेलामा लाउनु।
अब यस्तो हो कि अब भित्र जानु नि, यहाँको कामकाजहरू सिकाउने, अब यहीँ मात्रै फोटो खिचेर मात्रै हुँदैन, अहिले पछि आउँछ नि फोटो खिचेर भित्र लानु। यहाँ अब सम्झी सम्झीको पनि त चाहियो नि त ढोक भेट।
ल साथीहरू यता चाहिँ बेहुलाको र बेहुलीको बुवाहरू सम्झी सम्झी
निकाल निकाल निकाल।
सम्झी सम्झी
सम्झी सम्झी पनि काँध मिलाउनु, हात मिलाउनु, अनि तिमीले हान्नु।
सम्झी ढोक।
अरू चारवटा बाँकी छ ढोक्नुहोस् सम्झीहरू। यति लास्टमा अन्त भुँडी होइन, म सबै जुझाउँथेँ। खै अरू खाताले हुन लाग्यो अघि बिर्सिहालेँ। केटाकेटी न्यार गर्ने त्यस्तै।
दिलीप के दिलीप सञ्जीव भाइ
तपाईँलाई
भयो अब चाहिँ। ल हाम्रो पाक्दैछ खाना। ल तरकारीमा डुबियो ल, बिस्तारै आऊ। साथीहरू बिहेमा चाहिँ अब नाच्यो पनि, अनि अब चाहिँ भोक पनि लाग्यो, खाना खानु लागेको। यता बुनहरू, यता लभली लभली प्यारी प्यारी बुहारी, यता छ प्यारी लक्ष्मी बहिनी। ल ओके साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ है त। साथीहरू बल्ल यहाँ अचार आइपुगेको छ है, अचार। अब हामी वेट गर्दैछौँ मासुलाई। ओहो मासु बनायो, मासु। मासु आयो साथीहरू, मासु आयो बुहारी, मासु मासु मासु।
रबिनहरू जान्छ भने के तारा जान्छ।
गइहाल्छ, किन रुनु?
साथीहरू यहाँ चाहिँ घर चाहिँ अलिकति पर हो, बेहुलीको बुवालाई चाहिँ प्रेसरले हानेको छ अन्याउने बेलामा चाहिँ। सो साथीहरू हामी चाहिँ उहाँ घरमा पर नै थियो, यहाँ चाहिँ अन्याउनु आउँदाखेरि चाहिँ अङ्कललाई चाहिँ प्रेसरले हानेको छ अनि हस्पिटल पनि लगिसक्नु भएको छ। मैले चाहिँ देख्न पाइनँ, भेट्न पाइनँ। सो साथीहरू ओके साथीहरू, अब चाहिँ हामी दिनभरिको बिहे सकेर पनि अब चाहिँ हामी बेलुकाको खाना खान लागिरहेको छौँ साथीहरू। दिनभरि के के भयो, कसो कसो भयो तपाईँहरूले देख्नै भयो होला। सो साथीहरू अब चाहिँ हामीले दिनभरिको बिहे सकाएर पनि खाना खाँदैछौँ साथीहरू, बेलुकाको है त यो चाहिँ।
नानी हौ
अन्तिममा बेहुला अथवा बेहुलीलाई ह्याप्पी म्यारिड लाइफ भनेर कमेन्ट गर्न नभुल्नु होला।